इन्ट्रा पथरी 11 को जित पुग्यो सेमी फाइनलमा। अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप 2082 को दोस्रो क्वार्टर फाइनल खेलमा आयोजक इन्ट्रा पथरी 11 फुटबल क्लबले ब्रिगेड बोइज ललितपुरलाई 1-0 ले पराजित गरेको छ। खेलको एकमात्रै गोल मिक्चेन दासले गरेका हुन्। खेलको 45औं मिनेटमा सनम धिमालको क्रस पासमा शौर्य राउतको वान भर्सेस वान बललाई दासले निर्णायक गोल गरेका हुन्। पूर्वका खेलाडीहरूको कलेक्सनमा पथरी 11 ब्रिगेड बोइज विरुद्ध होम सेट नै मैदानमा उत्रिएको थियो। उत्कृष्ट खेल प्रदर्शन गरेका पथरी 11का Mikchen Das man of the match घोषित भए। उनले नगद 5000 रुपैयाँ प्राप्त गरे। आज तेस्रो क्वार्टर फाइनल खेल सङ्कटा फुटबल क्लब र पाँचथर फुटबल क्लब बीच दिनको 2 बजेबाट सुरु हुनेछ। यो प्रतियोगिता कार्तिक 22 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख नगद प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। यसअघिको टुर्नामेन्ट ब्रिगेड बोइजले जितेको थियो। Salhes Club Siraha, Siliguri Kanchenjunga India, Sankata Football Club, Panchthar Football Club, Jhapa FC, NRT, Brigade Boys र आयोजक इन्ट्रा पथरी 11 को सहभागिता यस टुर्नामेन्टमा रहेको छ। तपाईँ कुन टिमको सपोर्ट गर्नुहुँदैछ त गाइज, कमेन्ट गर्नुहोला।